लास्टै मर्छ र भने।
भाइ हात नलाउनु, हात नलाउनु।
योमा हाल नि तल यार, तानेको घिचेकोमा हाल के। तल आएको पराल त बच्छ।
दुईजना
पराल बच्ने त अब त्यस्तै हो, अब आगो नि भयो।
बजेबाट लागेको?
यो आगो 3:30 बजे अलार्म लाएर हो बाबु, भैँसी दुहुनु पर्यो भनेर उठ्ने बेला।
हजुर हजुर हजुर
अनि यहाँ एकजना भाइ यहीँ सँगै बसेको बाबु उठेर यति आगो लागि भयो भनेर अनि 4:15 बजे, 4:45 बजे, 4 बजेतिर आगो छोडिएको हो। उठेको हामी 3:30 बजेबाटै थाहा भएको, देखेको 3:45 बजेतिर हो बाबु।
हजुर
अब यो 600 भारी पराल टाउमा चढिसकेको ठुलो टाउवा हो।
हजुर
अब 4 बजीदेखि उता आगो निभाउनु थालेको, अहिले कति बजिसक्यो घडी हेर्नुहोस्, केही अहिलेसम्म नियन्त्रणमा आएको छैन यो आगो।
हजुर। हजुरको नाम भनिदिनुहोस् न।
नाम मेरो गङ्गाधर बास्तोला, दिप हाउसिङ 16।
हजुर। अनि यहाँ भैँसी मात्र छ कि गाई पनि छ?
गाई होइनन्, भैँसी मात्रै हो, 14वटा।
कतिवटा भैँसी छन्? अनि यो पराल चाहिँ कति जतिको हो?
यो पराल 600 भारी 500को दरले परेको बाबु।
एक भारीको 500को दरले परेको।
आऊ
अनि यहाँ कतिजना बस्नुहुन्छ हजुरहरू?
यहाँ हाम्रो 5जना परिवार, छोरा बुहारी बुढाबुढी नातिनी। त्यस्तो घटना घट्यो बाबु, ठुलो घटना घट्यो। शत्रुले यस्तो पार्यो। छिमेकमा अलिअलि भनाभई हुने त अलग ठाउँमा छ, के भएको थिएन केही पनि। छिमेकमा पनि यस्तो इसी रिबी केही भएको थिएन। मेरो 4 वर्ष भयो यहाँ बसेका, केही भएको थिएन। आज अचानक यो के भयो कसो भयो थाहा भएन बाबु, थाहा भएन, बेहोसमै छु। अब यस्तो होस पाएको पनि छैन। ज्वरो I I सुतेको थिएँ रातभरि, अहिले यस्तो भयो राति। अब यस्तो भयो बाबु, 600 भारी त्यहाँ तब चढेको, 200 भारी भुइँमा, 800 भारी खत्तम भयो। अब यही 2-4 भारी यही भयो बाबु। ल के भनौँ के भन्न आउँछ र मलाई यस्तामा यो रिसिभ रिबी भएर यस्तो भएको होइन। अब कुनले शत्रुले कुन के गाडिदियो, के अरेर खायो भने रिसले हो क्या के हो, यस्तै हो बाबु। ल बाबु ल।
केही भारी मात्रामा परालको क्षति भएको देख्न सक्छौँ हामी यहाँ। सशस्त्र प्रहरी र फायर फाइटिङ टिमले आफ्नो प्रयास जारी राखिरहेको छ। परालको भित्री भित्री भागमा नि आगो लागेको कारण पराल आगो नियन्त्रण लिन निकै नै सकस भइरहेको देख्न सक्छौँ हामी। यहाँ फायर फाइटिङ टिम र सशस्त्र प्रहरी बल खटिरहेको छ। हामी यहाँ देख्न सक्छौँ अझै पनि आगो बलिरहेको छ। दुई दमकल पानी सायद सकिएको जस्तो छ र पुनः आगो बलिरहेको छ।
करिब 12 टोली सशस्त्र प्रहरी देखिन्छन् अगाडि भने 5-6 जना फायर फाइटिङको टिम पनि देखिएको छ।
पाइप नि यता ल्याउनु पर्छ अलि उचालेर।
यसले गोठ रहेको रहेछ।
हान्नु त एकछिन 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 यहाँ आएको छ। हान्नु त यहाँ छोडिदिनु त। हात हालेर हान्नु न, हात हालेर यस्तो हात लगाएर, हात लगाएर हान्नु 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 उता हान्नु हल्का। एकपल्ट बन्द गरिदिनु त। हो, यसलाई एकपल्ट सार्नु त कुरोबारले दिनु त दाइ कुरो ए जोडी ल्याउ त कुरोबारमा हान्छु त।
होइन, त्यो अलि हल्का हावा लाग्यो भने फेरि आइहाल्छ कि। त्यो धुवाले नै रौसेर त्यो चाहिँ एकदम
तपाईँको 36 र 74 बनाइदियो के अरे गिरिजाले त त्यसलाई गर्नुसम्म गरेको हाम्रो चाहिँ युवा नेता गृहमन्त्री 2048 सालमा नेपाली काङ्ग्रेसको विजय भयो।
पोखराको द्वीपमा लागेको यो आगो करिब 1 बजेतिर लागेको भन्ने खबर आएको छ र यो बिहान 3:30 बजे मात्र थाहा पाइएको भन्ने छ।
शेरबहादुर देउपालाई चाहिँ नेवी सङ्घमा एकदम राम्रो उसको जिब्रो करेन्ट लगाइदिएको होइन, एक्सपर्ट बेलायतमा पढेर आएको मान्छे हो नि त, एजुकेसन राम्रो छ।
यो
तर नेवी सङ्घको ड्युटी
बिहानैदेखि आगो नियन्त्रण लिने प्रयास गरे पनि अहिलेसम्म आगो नियन्त्रणमा आइसकेको छैन।
बोल्ने मान्छे
यसले ठुलै क्षति भएको देख्न सक्छौँ हामी।
होइन, पहिला बोल्थ्यो नि, पछि यहाँ आएर नेतृत्व गर्दाखेरि काम दियो, करेन्ट लगाइदिएको कुरो भएन।
भैँसी पालन रहेको देख्न सक्छौँ र सशस्त्र प्रहरी बल एपिएफको फायर फाइटिङ र फायर फाइटिङ टोलीले आगो नियन्त्रण लिने प्रयास गरे पनि दुईवटा बारुण यन्त्रको प्रयोग गरिएको थियो र पानी सकिएको कारण
अनि बोल्दैन, अर्को कुरो बिहा गरेपछि करेन्ट लगाइदियो अनि बिहा गरेर बिग्रियो। होइन, त्यसको त अहिले त तपाईँको नेपाली काङ्ग्रेसको
आगो नियन्त्रणमा ढिलाइ भएको छ र हामी देख्न सक्छौँ एपिएफको फायर फाइटिङ टिम आगो निभाउने प्रयास अझै जारी रहेको छ।
भुपु प्रधानमन्त्री भनेको मान्छे तपाईँको चाहिँ त्यत्रो शक्तिशाली पार्टी मान्छे, शक्तिशाली पार्टी मान्छे, पार्टी त्यत्रो लिडर गरेको अहिलेको यो निर्वाचनमा काङ्ग्रेस र एमालेको 45,000 फरक छ। सबै काङ्ग्रेसहरूले के गर्छ भने एमाले भोट दिएको भएन, सबै।
अर्को आउँछ अब। अब त्यो हुन्न, यो हुन्छ कि।
हुन त सब भिज्या छ, निभिहाल्ला नि, तान्यो भने ठिकै होला। तान तान। त्यसरी लुडायो भने चाहिँ ठिकै।
बिना पानी नै आगो नियन्त्रणको प्रयास जारी रहेको छ। सशस्त्र प्रहरी बल एपिएफ र फायर फाइटिङ टिमले देख्न सक्छौँ हामी, बिना पानी आगो नियन्त्रण लिइरहेको छ अहिले। यहाँ दुईवटा बारुण यन्त्रको प्रयोग गरी आगो निभाउने प्रयास गरिएको थियो र पानी सकिएको कारण अहिले हातले नै आगो निभाउने, बिना पानी नै आगो निभाउने प्रयास भइरहेको छ। भारी मात्रामा परालको क्षति भएको छ यहाँ।
गुड। त्यो यो तान नि तल। ओ यो हटाउ त। ओ धाङ साहब।
यहाँ अर्को पानी लिएर बारुण नियन्त्रण आइसकेको छ, भित्र आउने प्रयासमा छ।
दुईटा हाल्न त अनि यस्तो हुन्थ्यो। एउटै टाउवा हो।
थिएन, निभाउन सकिन्थ्यो। यो भित्रभित्रै पसिसकेको यो चाँडै नै लागेको क्या, यो लाउनु त आगो, यो थाहा पछि भयो कि।
हो, यो त भित्र नष्ट भएपछि बल्ल बाहिर थाहा हुन्छ।
बल्ल थाहा भयो, भित्र पसिसकेपछि यो त कहाँ निभाउन सकिन्छ त नि।
माथि हाल्नु पुरै तैरेर आउँछ सरले,
जम्मै तरिन्छ।
अझै बल्यो,
अब निभेकै छैन, भित्रभित्र भइराखेको छ त, अनि क्यार्ने त्यहाँ।
झन् पानी हाल्दैछु, अक्सिजन पाउँछ झन्।
1800 भारी 800 भारीको परालमा लागेको यो आगो नियन्त्रणमा निकै कठिन नै रहेको छ। करिब 5 घन्टा पुग्न लागिसकेको छ यो आगो नियन्त्रणमा लिने प्रयास गरेको र यहाँ पुनः आगो लागिरहेको देख्न सक्छौँ हामी। परालको भित्री भित्री भागमा आगो लागेको कारण निभाउन निकै चुनौती भइरहेको देख्न सक्छौँ हामी। यहाँ सशस्त्र प्रहरी बल र फायर फाइटिङ टिमलाई हामी देख्न सक्छौँ। यहाँ एपिएफको फायर फाइटिङ टिम
उताबाट घुमाउनु न भाइ।
रहेको छ।
त्यो ल्याडर हानेर माथि जानु न भाउ, परारको आगो भर्र आउँछ कि त्यो। त्यही खरानी भाँचेर साला भित्र पुग्यो भने कसरी तान्ने फेरि? हो, त्यो भिरेनलाई सिकाउने कुरा यही हो क्या। तिमी माथि गयो, माथि गएर अनि त्यहाँ के अरे खस्यो भने त भित्र साँच्चै तल अनि आगो भट्टी हो त्यो भट्टी। बिस्तारै भत्काउँदै जाने के बिस्तारै गर, बिस्तारै गर।
धानु चाहिँ बढी उता नजानु। भाग्यो भाग्यो।
पानी चाहियो यार यता। पानी ल्याउँदै ल्याउँदैछ। स्टार्ट भइसक्यो। रामदाई हेलमेट ल्याउनु।
पानी हान्दैन नि फेरि गडाङ।
ए यता हाल्नु न, यता स्टार्ट भयो।
खाली हातमा।
धोइन जाने होला क्या त? धोइन जान्छ र यो?
गइहाल्छ नि।
ए भाइ,
तलकाले यो सार्दै गर।
हो त्यही हो, त्यो यसरी सिधै हालेर पछि तान अरे।
यहाँ यता लिएर आउने।
त्यो बिचको घरमा हान त, हो त्यहाँ हान त।
ल यहाँ एकजना स्ट्यान्डमा बस्यौँ, झ्याप झुप झारौँ ल।
त्यसलाई त उतै ढकलिदिँदा ठिक हुन्छ क्या जस्तो लाग्यो मलाई त।